दर्शकबिन, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी अनि आज चौथो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला अनि चलचित्र ह्रस्व दीर्घमा रेखा थापाको प्रवेश, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। यो फिल्ममा सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, खड्गबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि निकै राम्रो सोच पाएको छ। यो फिल्मसँगै हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आएका थिए। ती फिल्मले गर्दा चलचित्र घर ज्वाइँलाई बक्स अफिसमा असर पर्ने देखिएको थियो, तर यति बेला चलचित्र घर ज्वाइँले ती फिल्महरूलाई पछाडि पार्दै निकै राम्रो कलेक्सन गरिरहेको छ। घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ। यसै कारणले यो फिल्मले रिलिजको पहिलो र दोस्रो दिन एकदमै राम्रो कलेक्सन गर्यो। तपाईहरूलाई जानकारी गराउँ, निर्माण टिमको तर्फबाट शुक्रबार र शनिबारको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मले शुक्रबार र शनिबार दुई दिनमा बक्स अफिसमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टर सहित जानकारी दिएको छ। र हिजो तेस्रो दिन भने यो फिल्मले त्यति राम्रो कलेक्सन गर्न सकेन। हिजो तेस्रो दिन यो फिल्मले बक्स अफिसमा लगभग 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा चौथो दिन पार गर्दैछ र आज चौथो दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 12 देखि 15% देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा वृद्धि देखिनेछ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50% सम्म देखिने देखिएको छ। यसै कारणले आज चौथो दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 15 देखि 18 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र आउने दिनमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ, किनकि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण र अब आउने हप्ता पनि खासै कुनै फिल्म प्रदर्शनमा नआउने भएका कारणले गर्दा सोलो रिलिज मिल्नेछ र लगभग यो फिल्मले आफ्नो लगानी पनि सुरक्षित गर्नेछ। तपाईहरूलाई जानकारी गराउँ, हामीले बुझ्नमा आए अनुसार लगभग 1.5 देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति लगभग 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन पुरा गर्न चलचित्र घर ज्वाइँले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने हुन्छ। अब चलचित्र घर ज्वाइँले आफ्नो लगानी कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र ह्रस्व दीर्घमा नायिका रेखा थापाको प्रवेश भएको छ। अभिनेत्री निता ढुङ्गाना र ज्योतिष तथा अभिनेता हरिहर अधिकारीको निर्माण एवं अभिनय रहेको फिल्म ह्रस्व दीर्घमा नेपाली सहित भारतीय कलाकारहरूको पल्टन नै छ। नेपालबाट निता र हरिहरका साथै विपना थापा, सञ्चिता लुइटेल, प्रशान्त ताम्राकार, गरिमा शर्मा जस्ता कलाकार छन् भने भारतबाट ब्रह्मानन्द, सुनिल वर्मा, प्रदीप रावल, अली र कबीर दुहन सिंहले अभिनय गरेका छन्। छायाङ्कनको अन्तिम दिनमा समेत कलाकारको प्रवेशको श्रृङ्खला रोकिएको थिएन। असारको दोस्रो साता काठमाडौँमा फिल्मको तेस्रो चरणको छायाङ्कन गरिएको थियो। त्यसको अन्तिम दिनमा अभिनेत्री रेखा थापा भित्रिएकी थिइन्। उनले कागको बच्चालाई छाडेर झन्डै 5-6 घण्टा छायाङ्कनमा बिताइन्। फिल्ममा उनको भूमिकाले दर्शकलाई सरप्राइज बनाउने निर्देशक चन्द्र पन्तको दाबी छ। रेखा दिदीको लुक्स र भूमिका बबाल नै छ। अहिलेसम्म नदेखेको क्यारेक्टरमा देखिँदै हुनुहुन्छ। उहाँको भूमिकाले फिल्ममा ठूलो अर्थ राख्छ। दर्शक सरप्राइज हुनेछन्। निर्देशक पन्तले भने रेखाको दृश्य खिचेसँगै फिल्मको दुई गीत बाहेक सम्पूर्ण छायाङ्कन सकिएको चन्द्रले बताए। दुईवटा गीतमध्ये एउटा गीत केही दिनमा खिचिँदैछ भने अर्को प्रमोसनल गीत खिचिने तयारी गरिएको छ। संविधान दिवसको अवसर पारेर आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्ममा हरिहर अधिकारीको कथा लेखन छ भने भारतीय छायाङ्कार कबीर लालले फिल्म खिचेका हुन्। उनले welcome back, परदेश, दिल आपके पास है जस्ता थुप्रै बलिउड फिल्म खिचेका छन्। फिल्ममा मित्रडी गुरुङको सम्पादन तथा रामजी लामिछाने र बलिउड सुषमा सुमनको नृत्य निर्देशन छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ? साथै कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र ह्रस्व दीर्घलाई लिएर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।